अत्यन्त ज्यादा संवेदनशील, अत्यन्त ज्यादा जिम्मेवार र अत्यन्त ज्यादा गम्भीर भएर हेर्नुपर्ने, सोच्नुपर्ने विषय छ। अहिले अफगानिस्तानमा एउटा विशेष राजनीतिक परिस्थिति उत्पन्न भएको छ। त्यहाँ भएका विदेशीहरू सबै चिन्तामा रहेका छन् र ठुलो सङ्ख्यामा नेपाली नागरिक पनि अफगानिस्तानमा रहेका छन्। ती नागरिकहरूको सुरक्षित घर फिर्ती र त्यहाँ रहँदासम्म पनि सुरक्षाको सरकारले सुनिश्चितता गर्नुपर्छ र सुरक्षापूर्वक स्वदेश फिर्ता गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक, तदारुकतापूर्वक लाग्नुपर्छ। यो विषय मैले सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई व्यक्तिगत रूपले पनि आग्रह गर्नेछु र यसबारेमा सरकार अत्यन्त संवेदनशील, गम्भीर हुनुपर्छ भन्ने मेरो मान्यता छ, आग्रह छ। धन्यवाद।
ढिलो नगरिकन मलाई लाग्छ यो किन ढिला भइरहेको छ, हामीले त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गर्ने मामलामा म आफै अलिकति प्रश्न उठाइरहेको छु। यस कारणले पनि उठाइरहेको छु कि वास्तवमा यो विषय धेरै अगाडिदेखि अब त्यहाँ गतिविधि ठिक छैन है। अफगानिस्तानबाट जब अमेरिकी सेना वापस हुँदैछ, फिर्ता हुँदैछ, नाटोले छोडिसकेको छ, त्यस्तो अवस्थामा त्यहाँ अस्थिरतातर्फ उन्मुख भइरहेको छ र अस्थिरता र द्वन्द्वको बीचमा नेपालीहरू त्यसभित्र पनि हिजोको सरकार एकपछि अर्को असफलता प्राप्त गरिरहेको छ र नयाँ शक्तिले लिइरहेको छ। अघि नै भन्नुभयो कि अब अधिकांश काबुल बाहिरका मेजर सहरहरू तालिबानको अन्डरमा गइसकेका छन्। अहिले पछिल्लो कान्दाहार, जलालाबाद, उता मतलब चाहिँ मिर्जा, उता उसको छिमेकमा रहेको मुलुक मतलब चाहिँ इरानको छिमेकमा रहेको मुलुक समेत त्यसमा चाहिँ परिरहेको यस्तो स्थितिमा अब हामीले ढिला नगरिकन नेपालीहरूलाई उद्धार गर्नु आवश्यक हुन्छ। अन्य मुलुकले गरिसकेका छन् र फेरि हामीले के बुझ्नुपर्छ भने नेपालीहरू थप जोखिममा छन् त्यहाँ। यस कारणले थप जोखिममा छन् कि उनीहरूले जुन सरकार अन्तर्गत रहेका एजेन्सीमा रहेर काम गरेका छन् ती खालका व्यक्तिहरूलाई अहिले नयाँ आइरहेको शक्तिले मन पराइरहेको छैन। उसले मन नपराएर उनीहरूलाई कतिपय ठाउँमा बन्धक बनाइरहेको, केही केहीको हत्या भइरहेको भन्ने कुराहरू आइरहेको छ। यस्तो कुराहरूको संवेदनशीलतालाई ध्यानमा राखेर छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्ने कुरामा सरकारले पहल लिनुपर्छ र सरकारले विगतमा पनि हामीले त्यो गरेका छौँ र अहिले पनि ती कुराहरूलाई ध्यानमा राखेर सरकारले नागरिकको सुरक्षा उसको पहिलो दायित्व हो, पहिलो जिम्मेवारी हो। आफ्नो पहिलो सुरक्षाको जिम्मेवारी पुरा गर्ने मामलामा सरकार कमजोर साबित हुनु हुँदैन र नागरिकले सरकार छ, मेरो पनि अभिभावक छ भन्ने कुरा अप्ठ्यारो बेलामा सम्झिने हुन्छ र त्यो सम्झिने काममा उसले ढिलाइ अथवा जनताले त्यो चाहेको बेलामा त्यो उसले सहायता प्राप्त गर्ने बेलामा ढिलाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
कतिपय मुलुकहरूले आफ्ना नागरिकहरूलाई फिर्ता बोलाउन थालिसके। हामीले पनि यसमा पहल गर्नु जरुरी छ। ढिलो भइसकेको छ। हाम्रा नागरिकहरू कहाँ कति छन् त्यो पनि हामी कहाँ चाहिँ राम्रो तथ्याङ्क छैन। पहिला पहिला तपाईँहरूलाई पत्रकार साथीहरूलाई याद होला, आजभन्दा 20-25 वर्ष अगाडि, 30 वर्ष अगाडिसम्म हाम्रो राजधानीमा चाहिँ नि जान लागेको मुलुकको देश लेखेको नाम लेखिन्थ्यो र चाहिँ यी मुलुकहरूमा जान पाइन्न भनेर पनि लेखिन्थ्यो। त्यो चाहिँ हामीले हटायौँ। अहिले देश विश्वका सम्पूर्ण मुलुकहरू जान पाइन्छ भनेर राजधानीमा लेखेका हुन्छ। न यो प्रोभिजनै गलत थियो कि सिरिया, इराक र अफगानिस्तान जस्ता मुलुकहरूमा त नेपाली नागरिक त जानै दिनु हुँदैन अहिले भन्दाखेरि यसमा चाहिँ एकदमै अहिले हामी सिरियसली लाग्नुपर्ने मैले देखेको छु। अर्को चाहिँ सार्कको अध्यक्ष राष्ट्र हो हामी। अध्यक्ष राष्ट्र जीवित छ कि छैन भनेर देखाउनु पर्ने अलिक जरुरी भइसकेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ फोन गर्न सक्नुहुन्छ विभिन्न सार्कका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष, सरकार प्रमुखहरूलाई र अफगानिस्तानको परिस्थिति बारेमा चाहिँ एउटा सार्क क्षेत्रीय एउटा दृष्टिकोण बनाउनु पनि जरुरी भइसकेको छ। किनभने अब त्यहाँ चाहिँ सही तथ्याङ्क हामीसित छैन नेपाली नागरिकहरू कति हुनुहुन्छ अफगानिस्तानमा। कसैले 20,000 भनेका छन्, कसैले 25,000 भनेका छन्, कोही कानुनी ढङ्गबाट गएका छन्, कोही तेस्रो मुलुक भएर गएका छन् गैर कानुनी ढङ्गबाट। र विशेष गरी चाहिँ त्यहाँका भएका विदेशी राजदूतावासमा को सुरक्षाको लागि खटिएका छन् नेपाली दाजुभाइ भनेपछि एकदम they are very vulnerable.